यो समाजमा क्यान्सरबारे चाहिँ जुन डर छ, त्यो डर चाहिँ भएको कारण चाहिँ मुख्य कारण चाहिँ के हो भने जो व्यक्ति क्यान्सरबाट उपचार गरिसकेका हुन्छन् उहाँहरूले चाहिँ समाजमा गएर मलाई क्यान्सर भएको हो र मलाई क्यान्सरको उपचारबाट निको भयो, मलाई चाहिँ नेपालमै नै उपचार गरेर निको भयो भन्ने खालको समाजको सन्देशहरू दिन एकदमै कन्जुसाइ गर्नुभएको हामीले पाएका छौँ। एकदमै थोरै मानिसले मात्रै गरिआएका छन्। प्रायः जसोले आफ्नो क्यान्सर भएको कुरा लुकाउनुहुन्छ अथवा समाजमा कसैले परिवारमा भयो भने त्यो लुकाएर राखेको हुन्छन्। कोही कोही परिवार यस्तो पनि देखेको छ, क्यान्सर भएर डायग्नोसिस भएर उहाँले नेपालमा त्यो फेस गर्न गाह्रो हुन्छ भनेर लुकेर विदेशमा गएर सम्पूर्ण ट्रिटमेन्ट सकाएर होइन कि निको भएर आएका पनि छन् भने कोही कोही अब त्यहीँ बितेका पनि छन् होइन। त्यस्तो समाजका एकदमै प्रतिष्ठित व्यक्तिहरू पनि हामीले देखेका छौँ। यसले गर्दाखेरि अब एउटा चाहिँ समाजमा चाहिँ क्यान्सरबारे नेगेटिभ ट्रेन्ड चाहिँ एकदम भयो। क्यान्सर भयो, अब फलाना व्यक्ति क्यान्सरबाट मृत्यु भयो, फलाना व्यक्ति चाहिँ क्यान्सरबाट उपचार गर्न गाह्रो भयो अथवा उपचार गर्न विदेशी भयो भने चाहिँ न्युज चाहिँ आयो न्युजहरू, तर चाहिँ निको भएको न्युज चाहिँ बोलिदिनु भएन होइन। यसले गर्दाखेरि क्यान्सरबारे मानिसहरूले जुन चाहिँ यति जुन डर भयो, त्यो डरले गर्दाखेरि के के कुरालाई इम्प्याक्ट भइरहेछ भने एउटा त क्यान्सरको बिरामीले चाहिँ क्यान्सरबाट निको हुन्छ भन्ने इन्फर्मेसन नपाएपछि क्यान्सरबाट मृत्यु हुन्छ भन्ने चाहिँ एउटा स्ट्रेस हुने बित्तिकै एउटा चाहिँ के हुन्छ भने मानिसहरूले चाहिँ क्यान्सर हस्पिटलभित्र छिर्न नै डराउने